Welcome to vlog. अनि हामी चाहिँ अब तेस्रो दिन सैलुङ प्रवेश गर्दैछ। केटाहरू यता छ।
लाली गुराँस अधमबरी।
के
हाम्रो चाहिँ आज यात्राको तेस्रो दिन
हामी चाइनाको ग्रेट वाल
हामी चाहिँ यो
हो रहेछ थाहा छ बसवाला।
खोइ छैन
के छ दाइ?
बाइकबाट जाने चाहिँ यो बाटो हो सैलुङ।
होइन होइन होइन,
हो।
बाइक जानु नि ग्रेटर अफ नेपाल
बुद्धलाई चिनेकै गाडीमा के यो बाटो हो बाइकबाट जाने?
छिटो।
लाली गुराँस अधमबरी मनोज फोटारो त्यो भिडियो छोड न।
सायद हिउँ पर्छ होला जस्तो लाग्यो यार मौसम हेर्दाखेरि। मौसमले लास्ट त्यो गर्यो नि त नि। के छ मेरो गोटे साथीहरू, तेर्सो र उकालो त देख्नै नहुने। यस्तो गजब हुन्छ कि भन्ने सोचेको, तर मौसम हेर्दाखेरि बल्ल बल्ल जस्तो छ। छुट्टै रमाइलो भयो केटाहरू। धेरै कुराहरू त अब हाम्रो भिडियो ल्याउन पनि सकिँदैन रमाइलो कुराहरू होइन सुन्नु, रमाइलो कुराहरू चाहिँ हामीले धेरै कुराहरू भिडियोमा ल्याउन पनि सक्छौँ,
रमाइलो गरिकन रमाइलो गरेर भिडियो खिच्दै बिर्सिन्छ होइन।
बिर्सिन्छ।
अनि यो टिचर भएर सँगै अनि मन्द भएको भिडियो
सुपर अनि यस्तो डेन्जर डेन्जर आउँछ। आमामा, हेर मौसम त यार यस्तो राम्रो चिलमा छ कि।
लगभग हामी सैलुङ पुगिसक्यौँ भन्दा त 2000 मिटर चाहिँ सक्यो माथि।
यस्तो माथि पुगिसक्यो नि त हामी त।
एकचोटि ब्रेक हाल्नु पऱ्यो अब होइन।
प्राय हामी अब एकछिन यता सरर जाउन डाँडामा हिमाल छ पाखामा, हो हिमाल छ पाखामा। टक्क यसरी हिँड्नु नि सबै, म पछाडिबाट भिडियो बनाएर आउँछु कि। वाउ, बबाल आयो यार। हेलो, के छ के छ सुन्छु? हो, हिँड्दैछौँ हामी अब लगभग लगभग मन्दिर पुग्न लाग्यो। त्यहाँमाथि हो मन्दिर। खासमा हामी यताबाट जाने हो।
यताबाट झर्ने हो।
निर्मल दाइ अब हो यहाँ, ल पालो पालो नै हिँडौँ न।
तिमी पनि यसो प्रकृतिको मजा ल्याउ न।
म अझै भोलि पर्सि यसो भिडियोमा लिन्छु।
त्यो इन्डियाको सौरभ जोशी छैन?
वाउ, कतिको मजा आएर त के अरे साँच्चै हिउँ नै हेर्ने भए त ऊ तल रहेछ नि त अनि। ओ हात त गङ्ग्र्यो मेरो।
के टुसारो हो?
कुनै कुनै त यो भिडियो हेरेर पनि मन बुझाउनु पर्छ होला।
चल्दै हेर न यहाँ।
कसलाई
यस्तो बबाल छ है।
मेरो जिन्दगी विगत 2-4 महिनादेखि बानेश्वर होस्टल, बानेश्वर होस्टल, बानेश्वर होस्टल।
के छ केटाहरूको भनाइ?
धेरै भयो पोखरा जानुभन्दा
यो हात त चलेन नि अब।
सनसेट भनिन्छ फेरि यो रमाइलो धेर भएपछि बोली नि के के
बाबा हो, यही भर्याङ भने हो है भान्जाले होइन? भान्जा
यही हो क्या, मन्दिर जाने बाटो। यतापट्टि नि भिड छ, यतापट्टि नि भिड हो। होइन, यतापट्टि त
के के बोल्ने?
60 आएर कति पर्छ?
छैन।
यहाँ हानेको
यता हेर्नु न। हेलो,
बहिनीहरू उता जाने
छोडाउन।
सबै उतै चढाउने उता दिन्छन् भनेर।
दक्षिणा राख्ने भयो उनीहरू। बहिनी यता है, नारियल फुट्छ उ त भित्र छिर्नु नन
त्यो हामीले लाँदा नि हुन्छ है पर्छ।
रमेश भेटिदिइराख्नु।
ए
पाँच मात्र रहेछ।
ल यही भयो दुईजनाको
ल।
दर्शन सक्यो, त्यसपछि यहाँ सेन्से र म हिँड्दैछ है तलतिर।
अब यो कसिएन क्या है?
यस्तो राम्रो आयो
यहाँ
है, यस्तो छ है फेरि यहाँ हेर्नु नि,
मनोज यो कसन सकेन।
त्यो त्यत्तिकै हो है, हेर्नु नि। वाउ वाउ, केही भन्न चाहन्छु तपाईँ?
केही भन्न चाहदिनँ म अहिले।
कुरी बजार हामी भ्लगिङमा छ हो अहिले। सक्यो कालिन्चोकको दर्शन सक्यो। अब टक्क मैले भनेको हिउँै रहेछ नि त। अनि त्यो
तुषार
लास्टै रमाइलो कालिन्चोक होइन। बुढो फेरि पुरै शैलीमा छ है,
पुरै स्यालाक्स
स्यालाक्स भयो यार। वाह वाह,
पानी जमेको हो क्या।
मलाई चाहिँ धेरै रमाइलो लाग्यो, खुसी पनि लाग्यो। योसँग दुई पटक भइसक्यो,
दोस्रो पटक
दोस्रो पटक भइसक्यो, तेस्रो पटक पुऱ्याउनु पर्छ कालिन्चोकमा। बिस्तारै अब यहाँबाट टक्क दोलखा जाने हो, त्यसपछि सैलुङ पनि जानुपर्छ,
भीमसेन टोला, भीमसेन टोला
त्यसपछि चाहिँ सैलुङ जाने हो।
जिरी भन्ने चाहिँ कहाँ पर्छ?
जिरी भनेको चरीकोटबाट लगभग टाढा छ। के छ
बुझ्नु टिकाहरू लाउनु हुँदैन, के लाउनु
त्यो मान्छे अलिकति
कि क्रिस्चियन हो?
होइन,
खै के हो बुझ्न
क्रिस्चियन थियो भने टिका बोक्छ।
त्यो त तपाईँको विचार। वाह, तपाईँको इन्टरभ्यू लिउँ जस्तो लाग्यो मलाई हिमालको।
यस बाबा। ओके, यसो
कतिको रमाइलो भयो तपाईँलाई?
एकदमै आउटस्ट्यान्डिङ, फ्याबुलस।
इङ्ग्लिस त तपाईँको अनि बबाल रहेछ त। सुनिल दाई आयो क्या?